सन्तोष भाइ,
हजुर।
हिजो साथी त्यहाँ जङ्गलमा के हो सुतिराख्नु भएको, के भएको हो उहाँ एकजना बुढो बा?
ए भिडियो हेर्नुभयो तपाईँले नि?
हेरेको थियौँ हामीले,
अँ।
के भएको हो खास?
ए त्यो जङ्गलमा चाहिँ उहाँ यस्तो हुँदो रहेछ क्या, यहाँ घरको नजिकैको जङ्गल रहेछ कि त्यो। उहाँलाई चाहिँ किडनीको समस्या रहेछ, दुईवटा किडनीको समस्या रहेछ। अनि त्यसपछि अनि उहाँ बोल्न पनि नसक्नु हुने रहेछ। यहीँ हुनुहुन्छ अहिले, सँगै छु म उहाँसँगै।
ए बिजोको देखेको थिएँ कि हामीले।
अँ। त्यही त्यो भयो हुनुहुँदो रहेछ। अनि त्यसपछि त्यहाँ बोरा ओछ्याएर त्यहाँ सुतिरहेको हामी उताबाट आइरहेको थियौँ उहीँको लागि भनेर।
हो, हामीले पनि देखिरहेको थियौँ त्यो।
अँ।
अनि के किडनीको ऊ भएको रहेछ उहाँको?
अँ, किडनीको यहाँ मोरङ बेल लक्ष्मी मार्गतिरको हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँको दुइटै किडनी गएको रहेछ। अनि उहाँ पहिलादेखि नै सानोदेखि नै नबोल्नु हुँदो रहेछ क्या, लाटो भन्छन् नि हो त्यहाँ, नबोल्नु हुँदो रहेछ क्या।
अनि सहयोगहरू केही पनि भएन होला है उहाँलाई?
अँ, म सहयोगहरू त्यस्तो आएको छैन। हामीले हिजो बल्ल भिडियो सम्प्रेषण गरेको, मैले मेरो तर्फबाट केही सक्दो सहयोग गरेँ दाइ। अब म यहाँ आएँ, काठमाडौँबाट यहाँ आएँ, यहाँ आएर भिडियोहरू उठाइरहेको छु। दुईवटा भिडियो त हालिसकेँ अब।
ल सन्तोष भाइ, राम्रोसँग गरिदिनुहोस्। अब बिचरा हिजो हामीले पनि देखेको, के भएको होला कस्तो होला भनेर भनेको, त्यही हामीले पनि खुल्दुली भइरहेको थियो।
अँ। ए त्यही भएर फोन गर्नुभएको। ए।
अब राम्रोसँग उ गरिदिनुहोस्। अब त्यही हो, दर्शकहरूलाई पनि त्यही भन्नु पर्यो। अब हल्का पल्का बिचरा अब दया यसो अलिअलि भए पनि सहयोग गरिदिनुहोस् भनेर,
अँ, अब यहाँ
गरिदिनुहुन्छ कि भनेर चाहिँ उ गरिदिनु पऱ्यो नि त। अब तपाईँले भनिदिनु पर्यो।
मैले त भनिरहेको छु हिजोदेखि नै।
अब हामीले पनि त्यही भन्ने हो।
अँ।
के अन्त उहाँको छोरा पनि छ हो?
छोरा तपाईँको छोरा जत्रै छ क्या।
ए
छोरा चाहिँ तपाईँको छोरा जत्रै छ। अनि उहाँको खुट्टा सुट्टा सुन्निएर सबै पेट डढेर ढुङ्गा जस्तो पेट छ होइन, साह्रो। अनि आफू बोल्नुहुन्न।
हजुर।
अनि घरको आर्थिक अवस्था भिडियोमा त थाहा भइसक्यो होला, यो घर पनि उहाँको होइन रहेछ, अरू के अरे बहिनीको रहेछ, बहिनीकोमा बस्नु भएको रहेछ होइन।
हजुर। हजुर।
अनि बहिनी पनि धेरै रुङ्नु भएको रहेछ, उहाँलाई दाइलाई कुर्नु भएको रहेछ। अनि अहिले पछि बल्ल भर्खर बिहे गरेको 4-5 वर्ष भएछ होइन, चार कति 35-37 वर्षमा बल्ल बिहे गर्नुभएछ बहिनीले पनि। अनि अहिले दिदीहरूले, उहाँको बहिनी दिदीहरूले चाहिँ गरिरहनु भएको रहेछ। अब बहिनी दिदीहरूकोमा पनि त्यस्तै समस्या त हो नि दाइ होइन।
हजुर।
त्यसपछि चाहिँ हामीलाई बोलाउनु भयो अनि हामी आएको दाइ।
हो नि।
यहाँ अब त्यस्तो सहयोगहरू त भइरहेको छैन दाइ।
ए सहयोगहरू केही पनि आएको छैन?
अब त्यस्तो सहयोगहरू आएको छैन दाइ। सहयोग आउनुपर्ने हो यो चाहिँ होइन, किनभने अलिकति सिचुएसन त्यस्तै अलि सहयोग गर्नुपर्ने नै यहीँ देखिएको थियो कि दाइ। त त्यस्तो
अब भन्नु पऱ्यो नि त, अब अलिअलि भए पनि सहयोग गरिदिनु पऱ्यो सहयोगी दादाहरूलाई भनेर।
अँ दाइ भनिरहेको छु दाइ, मैले हिजोदेखि नै भनिरहेको छु। हिजोको भिडियो पनि भनेँ, बिहानको भिडियोमा पनि भनेँ, अघिको भिडियो पनि भनिरहेको छु, अहिले यो भिडियोमा पनि भनिरहेको छु भन्नलाई त होइन। अब
हिजो हेरेको थियौँ हामीले पनि, राम्रोसँग पनि हेर्नु पाएन त्यो, के अरे त्यो हेरेको थियो, हिजोको देखाएको थियो कि।
बिजोग दाइ।
बिजोग भएर सुतिराख्नु भएको देखाएको थियौँ हामी त, के भएको होला भन्दा अब अस्ति तपाईँ त उता पूर्व जान्छु भनेर जानुभएको चाहिँ उसको लागि रहेछ होइन, उहाँको लागि?
हजुर, उहीँको लागि हजुर। हजुर।
ए
अँ दाइ,
ल, अब राम्रोसँग उ गरिदिनुहोस् न।
हुन्छ दाइ, म गर्छु, मैले सक्दो कोसिस त म गरिरहेको छु दाइ।
अब हजुर।
मैले कति सक्छु, अब मैले जति सक्छु म त्यति गर्छु दाइ। अब त्यही हो, तपाईँको पनि के भइरहेछ उतातिर नागरिकताको विषय के के हुँदैछ, के गर्दै हुनुहुन्छ तपाईँ त्यता?
अब यता यहाँ अब अलिअलि काम गरिरहेको थियो, भोलि सिधै आएर पर्सि चाहिँ जाने भन्ने कुरा भएको छ। उता पनि दिदीहरूले पनि आउनु, नत्र भने दसैँपछि फेरि बन्द पनि हुने जस्तो छ अरे। अनि उता फेरि उहाँहरू पनि फेरि भोलि पर्सि भ्याउँदैन अरे, कोदो के के हो गर्नुहुन्छ अरे, गहुँ कि कोदो हो के रोप्नुपर्छ भनेर चाहिँ हो त्यस्तो हुन्छ अरे। चाँडै नै आएर गर्नुपर्छ, यस्तोमा आफै नै उ गर्नु अगाडि लाग्नुपर्छ, उहाँबाट त आऊ आऊ भनेर बोलाएर त उ गर्दैनन् भनेर चाहिँ भन्नुहुँदै थियो सबैजना।
ए हुन्छ राजकुमार दाइ, अब म पनि यहाँदेखि अब आजभोलि कहिले आउँछु होइन।
हजुर।
यहाँ के हुन्छ यहाँको पनि अब मेलोमेसो लाउनु पऱ्यो दाइ।
यहाँ पनि यता पनि समस्या छ, तपाईँको पनि नागरिकता अब छिटै बनोस्, तपाईँलाई पनि शुभकामना छ होइन दाइ? हुन्छ दाइ, तपाईँ काम गर्दै हुनुहुन्छ हो?
हो।
ए काम गर्दै ल, काम गर्नु पैसा पनि कमाउनु पऱ्यो, अब यत्रो दिन कति दिन बसाइ भयो।
अलिअलि भए पनि खर्च हुन्छ नि त।
हुन्छ दाइ, हुन्छ, हस्। हेलो, हस् हुन्छ।
हस्।
फोन सोन काट्यो। उहाँ चाहिँ अहिले हामी राजकुमार दाईसँग कुरा गरेका थियौँ। राजकुमार दाईले चाहिँ एउटा भिडियो हेर्नुभएको रहेछ हिजोको, जुन भिडियो हेरेर हामीलाई भन्दै हुनुहुन्थ्यो। तपाईँ नहाँस्नु न, किन हाँसेको? ए यहाँ हेरेर अनि भन्दै हुनुहुन्थ्यो राजकुमार दाईले। अब राजकुमार दाईको पनि नागरिकताको विषय त्यस्तै नै लथालिङ्ग नै छ अहिलेसम्म। अनि उहाँलाई चाहिँ हिजो त्यो जुन सुतेको भिडियो देखेर राजकुमार दाईले फोन गर्नुभयो। अनि राजकुमार दाईले जुन सहयोग भएको छैन यताउति के के भयो भनेर सोध्दै हुनुहुन्थ्यो। अब उहाँको नागरिकताकोमा त अन्यल छ। उहाँ अहिले फोन गर्नुभएको थियो नि मलाई, उहाँ चाहिँ यहीँ मोरङ उता घर चाहिँ सुर्खेत, यहीँ मोरङ 5 वर्षदेखि उहाँ मोरङमा हराउनु भएको थियो, घरबाट हराउनु आउनुभयो यहाँ, मम्मीले बिहे गरेर यता आउनुभयो।
हजुर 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 हजुर
यहाँ मोरङको बेल उतापट्टि आइतबारे छ नि, सोमा बसबाट छुट्नु भएछ आफू 5 वर्ष हुने बेला, अहिले आफू 41 वर्ष हुनुभयो।
हजुर हजुर
अनि बल्ल उहाँको घर भेटियो अहिले, बल्ल अहिले घर भेटियो।
हजुर अहिले भेट्यो।
नागरिकता पनि पाउनु भएको छैन, छोरा छोरी छोरा छ, नागरिकता पाउनु भएको छैन उहाँले पनि। त्यही भएर उहाँले पनि तपाईँको भिडियो देखेर फोन गर्नुभएको के।
ए हराउनु भएको त बाबु त
41 के अरे 37 वर्ष हराउनु भएको,
घर बिर्सेर।
घर बिर्सेर आमाले ल्याएर छोडेर लथालिङ्ग भएर।
राम्रो। अनि यतै परिवार भयो, यतै बस्नुभयो, अनि अहिले
यहीँ त्यहीँ आइतबार के अरे मङ्गलबारेमा बस्नुभयो।
मङ्गलबार यहाँ बस्नुभयो।
हजुर, उहाँ पनि मोरङकै, त्यही भएर मोरङकै भएर फोन गर्नुभएको क्या उहाँले भन्नुभएको।
ए त्यसो पो रहेछ त कुरो त।
हजुर,
त्यसो भने त अनि यतैको बासिन्दा हुनुभएको रहेछ नि त।
यतैको बासिन्दा उहाँ।
अनि अहिले उता यता गाउँ आउनुहुन्छ कि उता आफ्नै गाउँ जानुहुन्छ त?
अहिले त काठमाडौँ हुनुहुन्छ कि, अब उहाँ सुर्खेत जानुहुने नागरिकता बनाउन, नागरिकता बनेको छैन उहाँको, अब नागरिकता बनाउन सुर्खेत जानुहुने उहाँ।
हजुर। ए अब सुर्खेत हिँड्न आँट्नु भएको।
उहाँ चाहिँ सुर्खेत हिँड्न आँट्नु भएको। अनि भिडियो
अनि उहाँको परिवार चाहिँ यतै हुनुहुन्छ,
परिवार पनि उतै काठमाडौँमै हुनुहुन्छ, सुर्खेत जान लाग्नु भएको।
काठमाडौँमै हुनुहुन्छ? ए लौ, कहाँको मान्छे अब कहाँ कहाँ पुग्नु पर्ने, कहाँ कहाँ हराउनु पर्ने, त्यस्तै हो नि बाबु, के गर्नु त अब संसार यस्तै हो।
अब उहाँले पनि केही फोन गरेर भन्नुभएको छ, उहाँले पनि सायद केही सहयोग गर्नु होला उहाँसँग पनि।
हजुर
उहाँ पनि अब हुन त उहाँ पनि आफै पीडित व्यक्ति हो।
हजुर।
उहाँ 37 वर्षदेखि बल्ल घर भेटेको छ उहाँको पनि, उहाँको पनि पीडित व्यक्ति नै हो।
घर भेटिएको छ,
अब हेरौँ उहाँले पनि केही गरिदिनु भयो भने, उहाँको बोलीले पनि केही दर्शकहरूले केही गरिदिनु भयो भने आशा गरौँ।
गर्नु पर्यो अब के गर्नु त, आफ्नो आफन्तले भन्दा अब परै मान्छेले माया गर्नु दिनुभयो भने मलाई झन् खुसी लाग्यो, आफन्तले हेर्नु भएको छैन, त्यस्तै हो नि भाइ, के गर्नु त बाबु।
तपाईँको आफन्त को को हुनुहुन्छ र यहाँ?
आफन्त त को हुनुहुन्छ त्यही हिजो देखिहाल्नुभयो, आफ्नो दाजुभाइ आउनुभएको, एकछिन बस्नुभयो हिँड्नुभयो, त्यही पनि कसो गर्दा खबर पाउनु भएछ र अनि हेर्न आउनुभएको नि।
ए भनेपछि आफन्तले अब के छ पैसाको यताउति विषयदेखि लिएर यताउति केही कुरा गर्नु भएन र?
के को गर्ने त्यो कुरोकानी
त्यसो अवस्था त थाहा होला नि त उहाँहरूलाई पनि के हो भनेर
थाहा छ नि, त्यो थाहा भएर के गर्नु त, गरिदिनु हुन्न,
है।
त्यो थाहा मात्रै भएको उहाँहरूलाई त। अनि तैपनि गाविसमा सिफारिस बनायो न भन्नुभएको थियो, अनि बनाएको सिफारिस बनाएर पनि केही भएन भनिदिएको मैले। अनि कहाँ छ त त्यो सिफारिस, म लान्छु भन्नुभएको थियो हिजो, खोइ थाहा भएन कहाँ छ भने मैले, अनि हिँड्नुभयो उठेर।
हुन्छ, अब तपाईँको छिमेकीहरूमा पनि सायद आर्थिक अवस्था कमै हुनसक्छ होइन, सबैसँग पैसा हुन्छ नै भन्ने छैन,
यहाँ छिमेकमा त उस्तै उस्ता छौँ बाबु, यहाँ कोही अलिक हुने खाने छैनौँ, सबै एकै खाले छौँ।
सबै एकै खाले भएको हुनाले हुन्छ, ठिक छ, एकै खाले हुने त, अनि जहाँ पनि सबै एकै खालको भए पो मिल्छ त,
सबै उस्तै उस्तो छौँ। अनि सहयोग दिनु भन्न पनि मिल्दैन, अब के गर्नु, मिल्दैन, गाह्रो छ।
दिनु भन्दा नि मिल्दैन है, गाह्रो। मामालाई चाहिँ के अरे बा तपाईँको श्रीमानलाई चाहिँ जसरी भए पनि उपचार चाहिँ गर्नुपर्छ है, कसरी हुन्छ हार गुहार कसरी के कसरी गरेर हुन्छ भने केही
अब त्यही गर्नका लागि नि यति गरेको बाबु, अब हजुरहरूकै आसपासमा भएँ म त।
अब हाम्रै भरमा आउनुभयो, अब हामी चाहिँ तपाईँहरूको भरमा छौँ।
हजुर
अब तपाईँहरूको अब उहाँ हाम्रो घरमा हुनुहुन्छ, हामी तपाईँको घरमा छौँ। अब के गर्नुहुन्छ तपाईँहरूले नै गरिदिनुहोस्, त्यही हो
हजुर हजुर, त्यही हो बाबु,
मामा।
त्यही भन्नु पर्यो।
तपाईँलाई त फेरि यस्तै आउने। घोज्नु घोज्नु घोज्नु,
के रहेछ भनेर घोच्नु भएको नि, बुझ्नु
के रहेछ बुझाइदिनु त,
यो बोल्ने हो क्या, यसरी बोल्ने।
खाने होइन। हेलो या तपाईँको भान्जालाई चिन्नुहुन्छ कि नै? मोटे भान्जा। या खोइ कहाँ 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 छन् मोटे भान्जा?
ताउ हप्पामा
कहाँ कहाँ छन्? ए उतै दुइटै मोटा मोटा हुन्। ए अनि खोइ छोराछोरी, खोइ छोराछोरी, खोइ छोरा र छोरी?
यत्र यत्र भन्दै
ए तपाईँको यता यत्र खोइ खोइ तपाईँको भनिदिनु त, तपाईँले भनिदिनु छोराछोरी भनेर।
यहाँ हाम्रा यत्र यत्र कोही
कहाँ दुईजना खोइ?
लेख्न गएर भन्दैन।
अच्छा तपाईँको यत्र यत्र चाहिँ लेख्न गए, तपाईँका चाहिँ लेख्न गए, दिदीका चाहिँ उता गए है, उप्प परेको अरे त। राजकुमार दाईसँग कुराकानी पनि भइसक्यो र उहाँले केही कुरा सोध्न चाहनुहुन्थ्यो, मैले उहीँको अगाडि बसेर सोधेँ अनि कुराकानी पनि उहाँहरूलाई पनि सुनाएँ। अब उहाँलाई त बुझ्नुहुन्न, उहाँले चाहिँ बुझ्नुभयो, उहाँले सोध्नु पनि भयो केही कुराकानी। राजकुमार दाईले पनि अब उहाँको नागरिकताको उसमा पनि केही समय लाग्ने भन्नुभएको छ र उहाँ पनि पोजिटिभ हुनुहुन्छ। सायद मोरङ आयो भने उहाँले भेट्नुहुन्छ होला। मोरङ नागरिकता भइसकेपछि उहाँ आउने पनि कुरा गर्नुभएको हुँदै थियो। अब आयो भने म भेट्नलाई चाहिँ लिएर आइदिन्छु राजकुमार दाईलाई भन्दै आजको भिडियो म यति नै गर्न चाहन्छु र सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। एउटा एउटा सानो सानो सहयोग गरेर इट्टा इट्टा थपेर घर बन्छ र त्यो इट्टा थपिदिनु होला तपाईँहरूले पनि। इट्टा एउटा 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 इट्टा भए तापनि हामीलाई उहाँको लागि पठाइदिनु होला भन्न चाहन्छु। र केही आर्थिक सहयोग यदि तपाईँहरूको मनले चाहन्छ भने, यदि मनमा यदि यो कुराले छोयो भनेपछि तपाईँ पठाइदिनु गर्न सक्नुहुन्छ। र